ऊ उताबाट रिसाउने, तिमीले गलत भन्यो, मैले गलत किन बुझेको भनेर भन्ने भएर अलिकति झगडा नि पऱ्यो हाम्रो।
सेतो कुरो लागेको भएर होला।
मुनिको या मुनिको बारीको हो क्या यो। एक्सर्साइज गरेको उनीहरू पनि गर्ने अरे हो। कान्छीले अचार बनाइसक्यो। अब चाहिँ यो धेरै पछि है हामीले चाहिँ ट्राई गर्न लागेको छौँ। अनि झोलाभित्र के छ होला? लास्ट थिङ आयो। खाजा बनाउनको लागि रेडी गरिरहेको छु। हेर यस्तो मिठो देखिएछ है। कुन खाजा मिठो भयो? ए, वाउ, के पायो? मलाई दिने हो? नो गिफ्ट एज युजुअल। तपाईँहरूलाई मैले अघि भनेको थिएँ नि, दिदीहरू चाहिँ हाम्रो चाहिँ अहिले लास्ट भिडियोमा पनि, लास्ट भिडियो मैले तपाईँहरूसँग सेयर गरेको थिएँ, हाम्रो चाहिँ गुरु पूर्णिमा प्रोग्राममा जानुभएको छ भनेको थिएँ। सो अहिले चाहिँ प्रोग्रामबाट आउँदै हुनुहुन्छ। हजुर, नयाँ बोतल भित्र राखेको छु। अनि प्रोग्रामबाट आउनुभयो भर्खरै, अनि फेरि अर्को प्रोग्राममा जानु लाग्नु भएको थियो, एकदमै धेरै बिग्नु भयो। अनि म चाहिँ यहाँ बाबुहरूसँग थिएँ। अनि त्यसपछि अहिले फेरि प्रोग्राममा जान लाग्नु भएको छ, हामीलाई पनि जाउँ भनिराख्नु भएको छ। अनि फेरि अर्को प्रोग्राम पनि उता हायत होटलमा छ, त्यहाँको प्रोग्राम अहिले चाहिँ एकाडेमी उता पुतली सडकको एकाडेमीमा, अहिले त्यसपछि फेरि त्यो सकेर चाहिँ उता हायत होटलमा फेरि प्रोग्राम छ। एकदमै धेरै बिजी हुनुहुन्छ। अनि सो अघि जानुभएको थियो, तपाईँहरूले लास्ट भिडियोमा देख्नुभयो होला उता जानुभएको छ भनेको। सो अहिले भर्खर आइपुग्नु भएको छ। अनि सो हामी पनि फटाफट रेडी भएर जान्छौँ हो कि मेबी। पानी एकदमै ठुलो पर्न खोजिरहेको छ है, गडङ गुडुङ गरिरहेको छ। अनि बाबुहरूसँग नजाउँ कि भनेको मैले चाहिँ फेरि बिनाजीले हिँड्नु हिँड्नु जाउँ एकछिन भने रिफ्रेस हुन्छ भनिराख्नु भएको छ। Let's see के हुन्छ है, गयौँ भने गइहाल्यौँ, गएन भने गएनौँ है त। हामी चाहिँ जानै पर्ने भयो है, बाबुहरूको लागि भए पनि जाउँ अब एकछिन भने रमाइलो हुन्छ भनेर भनिराख्नु भएको छ, एकछिन भने रिफ्रेस हुन्छ भनेर। अनि बट पानी चाहिँ परिरहेको छ, तैपनि हामी चाहिँ जानु लागेको छौँ। अब प्रोग्राम चाहिँ सर्ट प्रोग्राम छ, अनि प्रोग्राम सकेर हामी चाहिँ यता आउँछौँ। भिनाजु चाहिँ सायद आयो होटलको प्रोग्राममा जानुहुन्छ होला, किनकि अलमोस्ट 5:30 पनि भइसकेको छ। बिरामी पनि आउनुभएको छैन अहिलेसम्म, कल पनि रिसिभ गर्नुभएको छैन। बट अब चाहिँ हामी चाहिँ जानु लागेको छौँ। हाँसी पानी परिरहेको छ। आच्छु, छु, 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 छु। कस्तो लाग्यो बेबी? हामी चाहिँ भर्खर आइपुग्यो। हजुर। यहाँ ऊ प्रोग्राम भइरहेको छ। हामी चाहिँ ब्याक स्ट्रिटतिर छौँ है। अनि एकदम पानी परिरहेको छ। अनि फटाफट हामी चाहिँ आइहाल्यौँ, जाम पनि थिएन, त्यही भएर सर सर आइपुग्यो। यहाँ चाहिँ प्रोग्राम भइरहेको छ। यहाँबाट चाहिँ स्टेज। नमस्ते भन्यो।
ट्विन्स उस्तै उस्तै छ नि त उनीहरू त।
अघि चाहिँ ब्याक स्टेजमा थियो, अहिले चाहिँ सो भर्खर बिहानसँग पनि कन्ट्याक्ट भयो, ऊ चाहिँ यता आउँछु भनिराख्नु भएको छ। अब कतिखेर आइपुग्नुहुन्छ हेरौँ। भर्खर निस्किरहेको छ अफिसबाट भन्दै हुनुहुन्छ।
गुरु पूजा पण्डित यो आफ्नो विशेष अवसरहरूमा प्रतिदिन दिनचर्यामा गरिराख्छौँ। सदाशिव समारम्भा।
म चाहिँ बिरामी दिनको लागि बाहिर आएको थिएँ, बट एकदम मिसअन्डरस्ट्यान्डिङ भएछ कन्भर्सेसन। उसले चाहिँ अपोजिट बुझेछ, ऊ अर्कोतिरबाट आएको रहेछ, मैले अर्कोतिर बुझेँ। सो अहिले चाहिँ हामी फाइनली भेट भयो। अनि ऊ उताबाट रिसाउने, तिमीले गलत भन्यो, मैले गलत किन बुझेको भनेर भन्ने भएर अलिकति झगडा नि पऱ्यो हाम्रो। त्यही बाटो आउनुहुन्छ होला भनेर सोचेँ, अनि त्यही बाटो त्यही लोकेसन दिएको, बट फेरि अपोजिट कहाँ पुगेर फेरि फर्केर आउनुभयो। अलमोस्ट आधा घन्टा जस्तो भयो होला मैले पनि कुरेको।
यस दिव्य राग सन्ध्यामा हामीलाई पनि धेरै अगाडिदेखि भन्दै हुनुहुन्थ्यो हाम्रो साधक कुन्दनजीले। यो अवसरको लागि अत्यन्तै हामी हृदयदेखि हाम्रो आभार व्यक्त गर्न चाहन्छौँ। कुन्दनजी लगायत यो जसले दिव्यराग सन्ध्या आयोजना गर्नुभयो, उहाँ हाम्रो गुरुजीसँग त मैले प्रत्यक्ष भेट्ने अवसर पनि पाएको थिएँ। फेरि गुरु पूर्णिमाको दिन यसरी प्रोग्राम गर्ने अवसर जुर्यो, धेरै धेरै खुसी लाग्यो। मेरो गुरु सुशील विश्वकर्माज्यू, गुरु जीवन आलेज्यू, गुरु रविनलाल श्रेष्ठज्यू अनि पण्डित रूपक कुलकर्णीज्यूलाई हामी सम्झिन चाहन्छु। केही
यस पावन गुरु पूर्णिमाको पावन अवसरमा यस कार्यक्रममा हामीलाई आर्ट अफ लिभिङबाट यो शुभ अवसर प्राप्त भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै मेरो मित्र साथी कुन्दनजीलाई धेरै धन्यवाद भन्न चाहन्छु। धेरै नबोलिकन हामी प्रस्तुतितिर अगाडि बढ्छौँ होला। धन्यवाद।
काम सकेर बाहिर निस्केको छ अनि उनीहरू चाहिँ एकदम एक्साइटेड भइरहेको छ। अलमोस्ट 7:30 पनि हुन लागेको छ, बट उज्यालो छ है, अनि उज्यालै छ।
है साँच्चै उज्यालै छ त। यो सेतो कुरो लागेको भएर होला।
होला होला, अघि पानी यस्तो मजाले परिरहेको थियो, अहिले पानी पर्न छोड्यो।
लागेको भए चाहिँ।
अनि त्यसपछि उज्यालो पनि भइरहेको छ अहिलेसम्म। अनि प्रोग्राम पनि एकदम रमाइलो भयो। बाबुहरूसँग चाहिँ एकछिन हामी बाहिर निस्क्यौँ, घरि के घरि के गरेर राम्रोसँग प्रोग्राम पनि हेर्न पाएन, बट सुनिरहेको थियौँ बाहिर चाहिँ। फाइनली हामी चाहिँ अहिले घर आइपुग्न लाग्यौँ। अनि यति शान्त फिल भइरहेछ कि यति धेरै क्राउड थियो बाहिर, त्यो गाडी टाटा टुट गरेर, अनि यो भित्र आउँदा त यस्तो मजा शान्त हुन्छ, रिल्याक्स हुन्छ। आजको दिन पनि बित्यो, यति धेरै बिजी भयो, यति धेरै बिजी भयो, यति धेरै टायर्ड पनि फिल भइरहेको छ। अब चाहिँ गएर मेबी कान्छीले खानासाना पनि बनाइसक्यो होला। अब चाहिँ हामी गएर खाना खाएर भुक्लुक्क सुत्छौँ। एकदमै धेरै थकै लागिरहेको छ, अनि त्यसमाथि टाउको पनि हल्का दुखिरहेको छ। अनि आज फेरि बाबुहरू खासै मानेन, अनि त्यही भएर उनीहरूलाई त्यो बाहिर एरिया त एकदमै ठुलो थियो, बट अब हल्का पानी पनि परिरहेको, अनि त्यो भएको कारणले पनि अलिकति मजाले फ्रिली खेलाउन सकेन। अब चाहिँ आजको दिनलाई चाहिँ यहीँ स्थगित राख्न चाहन्छौँ हामी।
A few moments later.
कुरा गरिरहेको साथीहरू, मैले चाहिँ तपाईँहरूलाई भनिरहेको थिएँ म भोलि भेट्छु भोलि भेट्छु भनेर, बट म चाहिँ अहिले तपाईँहरूसँग कुरा गरिरहेको छु किनकि म एक्लै छु। बाबुहरू पनि सबैजना सुतिसक्यो, बिराङ पनि सुतिसक्नुभयो। अनि म चाहिँ यहाँ बसिरहेको छु। अल टाइममा चाहिँ यस्तै भइरहेको हुन्छ किनकि म एडिट गरिरहेको हुन्छु, बिराङ सुतिसकेको हुन्छ अनि सबैजना सुतिसक्नु भएको हुन्छ। आज चाहिँ म दिदीहरू पनि भिनाजुहरू पनि आउनुभएको छ, अलमोस्ट 12 बजिसकेको छ। अनि प्रोग्राम थियो, त्यसपछि उता गुरुजीलाई भेट्न पनि जानुपर्ने थियो। सो त्यसै त्यसै कामहरूले गर्दाखेरि एकदमै आज धेरै कामले गर्दा हामी पनि बिजी, दिदीहरू भिनाजुहरू पनि बिजी हुनुभएको छ। अनि अहिलेसम्म आइपुग्नु भएको छैन। Let's see कतिखेर आइपुग्नुहुन्छ। म चाहिँ कुरेर बसिरहेको छु किनकि अब बाबुहरू यता कोठामा सुतिराख्नु भएको छ, बाबुहरू पनि सुतिरहेको छ अनि बिराङ पनि सुतिरहेको छ।
The next morning.
फर्सीको मुन्टा हामी चाहिँ केलाइरहेको छौँ अहिले। गुड मर्निङ सबैजनालाई। हामी चाहिँ अहिले बिहानको खाना बनाउन लागिरहेको छौँ है। अनि यो चाहिँ अहिले मैले भिडियो अन गर्नुको कारण चाहिँ यो चाहिँ हाम्रो लोकल यहाँ तलको यहाँ मुनिको बारीको हो कि यो कर्कोला चाहिँ कसरी बनाउँछ थाहा छैन, बट यो चाहिँ यति कति लुइक लुइक छ है बाहिर बजारमा किनेको भन्दा।
डाक्ला एउटै छैन साह्रो क्या।
होइन पात पनि लुलुक लुलुकको के यस्तो, नत्र त त्यो बजारमा किनेको त यस्तो सानो पनि दह्रो हुन्छ नि त, यो त यस्तो राम्रो लुलुक लुलुक परेको छ, सफ्ट न सफ्ट छ। सो हामी चाहिँ अहिले मुन्टा बनाएर अनि अलरेडी मैले सब्जीहरू चाहिँ बनाइसकेको छु। हामीले फर्सीको मुन्टा पनि केलायो, कस्तो राम्रो देखिरहेको छ लुइक लुइकको। अनि यहाँनिर दाल पाकिसकेको छ। त्यसपछि मैले चाहिँ अन्डा ए सरी टमाटर गरिरहेको छु किनकि अचार बनाउनु पर्यो भनेर। अनि खाना पाकिसक्यो, सब्जीहरू पाकिसक्यो। अनि मलाई चाहिँ अलिकति हेडेक पनि भइरहेको छ किनकि हिजो एकदमै धेरै टायर्ड फिल भइरहेको थियो। त्यसपछि बेलुका पनि दिदीहरू एकदमै ढिला आइपुग्नु भयो अनि सुत्नको लागि झन् टाइम लाग्यो, त्यही भएर पनि निन्द्रा पनि खासै पुगेको छैन। बिहान पनि अब उता बिराङ जाने बेलामा बिउजिहालिन्छ, अनि त्यही भएर चाहिँ अलिकति निन्द्रा नपुगेर पनि अलिकति टाउको पनि दुखिरहेको छ। त्यसपछि बेलुका चाहिँ मैले हल्का एडिट पनि गर्दै बसेको थिएँ, त्यही त्यस्तै त्यस्तै भएर चाहिँ अलिकति टाउको दुखे जस्तै अनफ्रेस फिल भएको छैन। त्यही भएर नि मलाई खासै बोल्न चाहिँ मन लागिरहेको छैन। अब हेरौँ अहिले भरेसम्म के हुन्छ है। ओए यहाँनिर झुसै झुस लागिरहेको छ, चिलाइरहेको के मलाई
अहिले भरेसम्म चाहिँ बोली होला है।
धोएको त तर गएन। भरेसम्म चाहिँ म मेरो बोली फुट्न सक्छ है। मामासँग पुसअप गर्दैछ मामाले, उहाँ एक्सर्साइज गरेको उनीहरू पनि गर्ने अरे भन। के हो कान्छी? होइन के हो पारा त्यस्तो चाहिँ अचम्मै रहेछ हौ भन। यहाँ खुट्टाहरू न खुट्टा अचम्म। कान्छु के गरेको त? हजुर ममा हेरिदिनु र। कान्छीले अचार बनाइसके, बाबुहरू चाहिँ उहाँ एक्सर्साइज गरेर मस्त मामासँग।
कस्तो दामी भइरहेको।
कस्तो राम्रो भएछ। ल है साथीहरू, अहिले चाहिँ म फर्सीको मुन्टा बनाउँदैछु। एकदमै फेभरेट पनि हो मेरो। अनि मलाई खासै त्यो बढी पकाएर खान चाहिँ मन पर्दैन, अनि यत्तिकै ठिक्कको चाहिँ राम्रो लाग्छ क्या यो मुन्टाहरू। सागहरू चाहिँ त्यति धेरै पुरै लताक्कै पकाएको चाहिँ खासै राम्रो लाग्दैन, किनकि भिटामिन पनि जान्छ भन्दो रहेछ नि त। सो हामीलाई चाहिँ यतिको चाहिँ ठिक्क लाग्छ।
A few moments later.
ल साथीहरू, म चाहिँ अहिले यहाँ चाउचाउ बनाउन लागिरहेको छु है। यो मलाई अलिकति सन्चो नभएर पनि मैले किचनहरू पनि सफा गरेको छैन। सन्चो नभएर मतलब हिजो अलिकति चिसोहरू अनि गुलियोहरू बढी खाएको भएर घाँटी पनि बसिरहेको छ, चिसो लागेको जस्तो फिल भइरहेको छ, घाँटी दुखे जस्तो पनि फिल भइरहेको छ, टाउको दुखे जस्तो पनि फिल भइरहेको छ नि त। अनि सो अलमोस्ट अहिले 5 मिनट बज्न लागिसक्यो, बिहान पनि भर्खरै आइपुग्नु भयो। अनि मैले चाहिँ खाजा बनाइदिन लागेको छु, बट त्यति साह्रो चाहिँ भएको होइन, तर नि एकदमै गाह्रो गाह्रो फिल भइरहेको छ। अनि अहिले चाहिँ म चाउचाउ बनाउन लागिरहेको छु। हल्का धेरै पछि है हामीले चाहिँ ट्राई गर्न लागेको छौँ 2 PM, 4-5 वर्षै पछि होला हामीले, नत्र प्रायः करेन्ट खान्छ। बिरामी चाहिँ 2 PM लिएर आउनुभएछ नि। सो यसलाई आज चाहिँ ट्राई गरिदिउँ भनेर मैले चाहिँ पकाउन लागिरहेको छु। धेरै पानी उम्लिसक्यो, मैले एउटा नि हालिसकेको छु। सो अब चाहिँ म पकाउँछु है त। यो चाहिँ मैले करेन्ट हालेको है, यो 2 PM र करेन्ट मिक्स गरेर बनाउन लागेको छु। बेबी लिबो कहाँ गयो त्यो फास्टर? बेबी ठोकिन्छ, यता ठोकिन्छ। कान्छी बाबा बाया। अहिले एकछिन खाजाहरू खाएपछि मलाई अलिकति फ्रेस पनि फिल भयो कि, किनकि पिरो पिरो अमिलो हल्का खाएको भएर चाहिँ हल्का फ्रेस फिल पनि गरिरहेको छु अहिले चाहिँ। यति ठुलो पानी पर्न लाग्यो कि अहिले भर्खरै है, यस्तो बाक्लो न बाक्लो पानी परिरहेको छ। अनि यता पनि पुरै आइसकेको छ है, पानीले पुरै भिज्न लागिसकेको छ। सो अहिले चाहिँ हामी सबैजना माथि गएको थियौँ, अनि माथिबाट अहिले भर्खर आइरहेको छौँ। अनि आउनु बित्तिकै यति ठुलो पानी पऱ्यो क्या, उता पारी पानी यति ठुलो परिरहेको थियो, एकैछिनमा पनि पानी पऱ्यो। हामीले सब्जीहरू किन्नको लागि पनि जाउँ भनिरहेको थियौँ, बट पानीले गर्दाखेरि अलिकति गाह्रो बनायो। अनि अघि हेलो दिदीहरू चाहिँ अनि फेरि उता प्रोग्राम कता गइसक्नु भएको छ आज पनि, अनि भर्खरै निस्किनु भयो दिदीहरू चाहिँ। यहाँ अब त लु मैले चाहिँ तपाईँहरूको लागि एउटा स्पेसल चिज देखाउन लागिरहेको छु, मतलब लिबुलुङको स्पेसल चिज भन्दा पनि हिजो प्रोग्रामबाट बाबाले लिएर आउनुभएको थियो।
बाबाको,
अनि यस फर्स्ट अफ अल त यो ब्याग हेर्नु होला कि, ब्याग हेर्दै कस्तो राम्रो छ।
मेरो बाबा कति राम्रो छ, फाट्दैन,
ए नगर न। अनि यो यसको ऊ पनि एकदमै राम्रो छ कि, स्मुथ, अनि यो यति स्ट्रङ छ, एकदमै हेभी चिजहरू नि बोक्न सक्छ कि यसले।
अनि फाट्दैन। स्ट्रङ।
अनि झोलाभित्र के छ होला तपाईँहरूले यहाँ देख्नु पनि भइसक्यो होला यसको टाइटल। के के देखाउँछु सुरुमा, के देखाउँछु देखाउनु त।
वास्तवमा यो छ,
झोलाभित्र के छ, लिबुलुङले झोलाभित्रको चिजहरू देखाउँदैछ है।
यो
के हो त्यो भन त,
क्याचर स्पाइस,
ल तपाईँहरूले बुझिदिनु होला उसले के भन्नु।
यो पनि क्याचर स्पाइस, यो पनि क्याचर स्पाइस मोमोको यो हो। अनि क्याचर स्पाइस यो कसरी बनाउने हो हामीले बनाएको छैन। अनि लास्ट यो हो फ्रेन्च फ्राइजको मसला।
सेकेन्ड लास्ट, सेकेन्ड लास्ट यो
अब सेकेन्ड लास्ट हो, लास्ट यो छ। अनि के होला,
अर्को के छ होला,
अनि यो छ,
यो के होला गेस गर्नु होला भन्दै।
यो के होला गेस गर्नु होला।
यो चाहिँ हाम्रो लास्ट थिङ आयो।
उत्कृष्ट मसलाहरूले स्वाद मात्र निखार्दैन, हर परिकारको मौलिक कथा पनि भन्दछ। उत्कृष्टताको खोजमा हर सम्भव गरे। हर बजारमा खोज्ने, ध्यानपूर्वक चयन गर्नेदेखि सुगन्ध जोगाउन बरफसँग पिस्नेसम्म।
अन्ततः मैले एक ब्रान्ड भेटेँ जुन उत्कृष्ट स्रोतबाट चुनिएर एलटिजी प्रविधिले पिसिएको छ।
यति छ एलटिजी।
ताकि हर परिकारमा ताजगी।
यस, यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसरी हामीले यसरी अफ गऱ्यौँ भने चाहिँ अफ हुन्छ, त्यसपछि यसरी अन गऱ्यौँ भने चाहिँ अटोमेटिक अन हुन्छ कि अटोमेटिक अफ पनि हुन्छ, अटोमेटिक अन पनि हुन्छ।
अनि यो पनि हुन्छ।
यहाँबाट त्यो साउन्ड हो। अनि यहाँबाट हामीले यसरी अफ गऱ्यौँ भने अफ भइहाल्छ। अनि फेरि अन गऱ्यो भने
ब्याट्री पनि हुन्छ, यता ब्याट्री हुन्छ। अलिकति छ।
अटोमेटिक अन हुन्छ। अनि यसको चाहिँ यो चार्ज एकदमै हिजोको प्रोग्राम चाहिँ उता हायत होटलमा थियो नि त, अनि सो हायत होटल राति आइपुग्नु भएको थियो।
राति आउनु भएको थियो हामीहरू सुत्ने बेलामा।
अनि यो चाहिँ उहाँको त्यो अब मैले एक्ज्याक्टली यो पनि बुझेको छुइनँ। हिजो एकदमै ढिला आइपुग्नु भएको थियो, 12 बजीतिर मात्रै आइपुग्नु भएको थियो। अनि सो मैले सोधिराख्नु पनि भएन, आज पनि एकदम बिजी भयो। त्यसपछि मैले यो चाहिँ स्पोन्सर, मेबी स्पोन्सर हुनसक्छ। यो के गर्यो भाइ?
होइन, यो लगाएको।
अनि स्पोन्सर यो चाहिँ मसला एकदमै अब यो चाहिँ हामीले त्यो टिभी हुँदी अनि मोबाइल हुँदी त्यो एडहरू आउँछ नि, त्यो इन्डियन मसला, अनि नेपालमा पनि अहिले लन्च भएको होला मेबी, मलाई एक्ज्याक्टली थाहा भएन, तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले सेयर कमेन्ट गर्न सक्नुहुन्छ।
हामीहरू नेपालमा अहिले पाउँदैन।
अनि मैले चाहिँ अहिले जस्ट यो चाहिँ फ्रेन्च फ्राईको लागि,
यो के बनाउने हो? मसला। यो चाहिँ के हो?
यो चाहिँ chicken masala. I don't know exactly what is this.
के Nike? यो चाहिँ के हो? कति आ गरेर खाने हो कि के?
त्यो क्याचअप हो।
क्याचप मोमोमा हालेर खाने हो यो। मोमोमा यस्तो।
मोमोमा हो कि केमा हो? मलाई चाहिँ सुरुमा यसको ब्यागै मन परेको कि कति राम्रो ब्याग।
मलाई त झनै यो नै मन लाग्यो, यस्तोहरू यो नै मन लाग्यो मलाई त।
ऊ चाहिँ अनि स्कुलबाट जाने बेलामा देखाएको भएको नि त हिजो त उनीहरू सुतिसकेको थियो, उता लानु न भन्छ।
हिजो देखेको थिएँ मैले, अनि कति मन लाग्यो, अनि हेर्नु मन लागेको थियो।
अनि हिजो देखेनौ तिमी, निदाइसकेको थियौ,
हिजो हेरेको थिएँ।
हेरेनौ अघि बिहान पो त स्कुल जाने बेलामा
हिजो पनि हेरेको थिएँ नि त।
देखेनौ हिजो त तिमी निदाइसकेको थियौ।
हिजो।
अघि बिहान हेरेर नि स्कुल गएको, अनि फेरि आउनु बित्तिकै हतार हतार निकालेर यो हेरेर बसेको।
ए अँ।
The next day.
साथीहरू अहिले चाहिँ म है यहाँ खाजा बनाउनको लागि रेडी गरिरहेको छु। अनि खाजा चाहिँ मैले चाउमिन बनाउन लागेको छु। चाउमिन चाहिँ मैले यहाँ बोइल गरेर राखिसकेँ, एकदमै धेरै क्वान्टिटी भएछ, किनकि सबैजना खाने होला भनेर मैले चाहिँ बसालेको बनाइहेरेको थिएँ, बट कोही पनि खासै नखाने रे, बट यो एक्स्ट्रा रहन्छ होला मेबी। अनि यहाँ चाहिँ मैले अरू सबै चपिङहरू गरिसकेँ, मैले होइन भाइले चपिङ गरेको सबै कुराहरू। अनि यहाँ चाहिँ मकै पाकिरहेको छ। अनि त्यसपछि यहाँनिर चाहिँ मैले चाहिँ चाउमिन बनाएर पनि सर्भ गरेर पनि सकिसकेँ है। अनि सबैजनाले खाँदै हुनुहुन्छ, अब म पनि खान्छु। यो छरपष्ट सामान हुन्छ कि अब खाना बनाउँदाखेरि, जहिले मलाई बनाउँदा चाहिँ के को बिर्को रहेछ। अनि म चाहिँ यहाँ करेन्टको सुप पनि लाएर खानु पऱ्यो भनेर राखिरहेको छु है। सो म चाहिँ फेरि सेकेन्ड लट पकाउँदैछु। औ मलाई डर लाग्यो कस्तो। अहिले बिरङ पनि आइपुग्नु भयो, अनि त्यही भएर मैले चाहिँ उसको लागि हामीले चाहिँ खाइसक्यौँ है। अनि थोरै यहाँ उब्रेको पनि छ। अनि अब चाहिँ म उसको लागि बनाइदिन्छु है। सो मैले चाहिँ चाउमिन पनि बनाएर नि दिइसकेँ है। यहाँ यत्रो अलिक धेरै भएछ है, अलिकति क्वान्टिटी मैले बढी नै बनाएको छु, सो अलिक धेरै भइरहेछ। How is it? खानु न।
यम्मी, मिठो छ।
कस्तो हेर्दा यस्तो मिठो देखिएछ है। मैले चाहिँ अघिकोमा चाहिँ साग हालिनँ, अघिकोमा बोडीहरू थियो अनि बोडी चाहिँ सकिहालेछ कि मैले फ्रिजमा नि हेरिनँ, तर यो साग चाहिँ धोइराखेको थियो, अनि त्यसो साग एड गरेको अहिलेकोमा चाहिँ कस्तो मिठो देखिएछ है।
मिठो छ। Thank you बुढी। होइन, बाहिर यति।
अलिक माथि उकालेर खानु न, पानी खानु।
दुइटैले खानु पर्ला, एउटाले नि यसले नि।
कुनले चाहिँ बेस्ट हुन्छ? कुनले खाँदा मिठो भयो? अर्कोले नि पहिला चाख्नु न, अनि पो हुन्छ त।
दुई दुईवटाबाट ट्राई।
अघि चाहिँ हामीले बाबुहरूसँग थियो नि त, निसो बाबुहरूसँग खाँदाखेरि अनि झ्याउ भयो कि मैले भिडियो बनाइनँ अघिको चाहिँ।
मात्र।
कस्तो मिठो भएको छ।
नुडल्स चाहिँ, तर यो हाम्रो चाउमिन खाने नुडल्स होइन नि त, यो हाम्रो थुक्पा खाने नुडल्स हो, त्यही पनि मिठो।
अघिको भन्दा कस्तो मिठो भएछ, टेस्टी। अघिकोमा त बढी अर्को भेज बढी भयो क्या, के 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 हालेको थिएँ।
हाम्रो गाउँतिर चाहिँ यस्तैको बनाउँछ, यसकै बनाउँछ क्या।
के?
चाउमिन।
खानु न, मैले त अगाएको के अघि नै टन्नै खाएको अनि बाबुहरूले पनि खुब मन पराएर खायो।
अनि विदाउट चिल्ली थियो होला नि त।
अँ, विदाउट चिल्ली हो, अहिले चाहिँ मैले विथ चिल्ली बनाएको, त्यही भएर पनि होला मिठोमा मिठो भएछ।
च्यालेन्ज गर्नुपर्छ क्या चाउमिन खाने।
कस्तो मिठो है, एकदम मिठो बनेको रहेछ अहिलेको त। सो अब चाहिँ मेरो अघि दिनभरि मेरो अरू नै काम थियो, अनि सो त्यो भएको कारणले मैले कपडाहरू पनि धोएको छैन। अब चाहिँ बेलुका अलमोस्ट 6 बज्नु लागिसक्यो, अब चाहिँ कपडा धुने, किनकि माथि घाम पनि लागेको छैन अनि एकदमै मिठो वेदर हुन्छ यतिखेर। अब सो हामी चाहिँ हल्का त्यो काम पनि गर्नुपर्ने जरुरी छ।
हेलो नमस्ते सबैजनालाई।
हामी चाहिँ खाजा खाएर भन्नु न।
खाजा खाएर अहिले चाहिँ सब्जी लिन जाँदैछौँ। सब्जी चाहिँ हामी धेरै टाढा होइन, यहीँ नजिकै लिन जाँदैछौँ। अनि वेदर चाहिँ यस्तो दामी शीतल भइरहेको छ,
कस्तो राम्रो भइरहेछ अहिले।
पानी पर्ला जस्तो पनि छ। अनि पर्दैन होला, पर्दैन होला, पानी त पर्दैन होला।
भन्नु न भन्नु, ए कता देखेर आएको छु।
हिजो नि परेको थिएन है,
अँ भयो, हिजो हल्का परेन। अँ हिजो परेन नि। बट वेदर चाहिँ एकदम।
हिजो नि परेन।
सब्जी पनि लिएर आयौँ है, अनि त्यसपछि रेस्ट पनि नगरिकन अलमोस्ट रात पनि परिसक्यो नि त। अनि माथि हाम्रो छतमा कपडा धुनको लागि जाँदैछौँ। अहिले दिदीहरू चाहिँ अब लगेर गइसक्नु भएको रहेछ। गइसक्नु भएको छ। कपडा पो धुँदै होला भने खै कपडाहरू माथि नलगाइदिनु, तल छैन त। ए म त कपडा पो धुँदै हुनुहुन्छ भनेर मक्ख बसिराखेँ। होस् नधुनु अहिले, पानी यहाँ त बगेर जान आँटेको छ हौ, पानी बगेर जान आँटिसकेको छ। यहाँ अलि मजाले राख्नु, यो यहीँ होस्, पानी पर्छ जस्तो छ राति। ल हाल्नु जाउँ, खाना बनाउनु पर्ने। अब अलमोस्ट रात पनि भइसकेको। ओ घर कस्तो राम्रो देख्नुहोस् त, आकाश यति राम्रो, चरी कुदिरहेको छ उता, चरी उडिरहेको छ, पानी पर्ला जस्तो सबै आकाश यस्तो छ। चरी चट्ट परी भुरुरु उड्छे गुरुरु। सो एकदमै गर्मी गर्मी फिल भइरहेको छ मलाई, मेबी पानी पर्छ होला राति चाहिँ। अनि अहिले चाहिँ यहाँ खासै हावा पनि चलेको रहेछ। अघिसम्म बाबुहरू यहाँ थियो, अनि म चाहिँ गेस गरेको थिएँ उता सब्जी पसलबाट आउँदाखेरि माथि छतमा हुनुहुन्छ होला सबैजना भनेर, बट तल सबैजना गफ गरिराख्नु भएको रहेछ, बाबुहरू पनि तलै छ, अनि कपडा पनि धुन ल्याउनु भएको रहेछ। सो हामी पनि अहिले चाहिँ क्यान्सल गरौँ, भोलि नै अब कपडाहरू धुन्छौँ। अहिले चाहिँ म खाना बनाउन लागिरहेको छु है। अनि अहिले चाहिँ हामीले यो घिरे मुला सब्जीको लागि लिएर आएको छु माथि।
लाउका पनि लिएर आएको, बट आज चाहिँ हामीले घिरौँला खाने भनेर खालि सुटी जान्छ। यस, यसलाई झमझम यसरी पनि काटिदिउँ। मैले चाहिँ यसको कभर चाहिँ पिल गरिसकेँ अनि विदाउट कभरको। मलाई यो घिरौँला काट्दा चाहिँ जहिले आमाले पकाउनु भएको याद आउँछ कि मिठो बनाउनुहुन्थ्यो यो घिरौँलाको। अनि फेरि यो घिरौँलाकै मुन्टा के हाल्ने घिरौँलामा, अनि सब्जीहरू हाल्छु यो पाक्ने बेलामा, अनि घिरौँलाको मुन्टा हालेर यस्तो राम्रो बनाउनु हुन्थ्यो है। त्यो खुब याद आउँछ कि यो खाँदाखेरि। कुनै कुनै डिसहरू बनाउँदाखेरि चाहिँ एकदमै अरूले बनाएको चिजहरू याद आइरहेको हुन्छ कि मलाई।
आमाको त हातै मिठो हुन्छ नि त।
साँच्चीकै सबैजनाको कि आमाहरूले त केही नहाले पनि यस्तो मिठो बनाउनुहुन्छ। जे चिज पनि त केही पनि हालेर के हाल्नुभयो आमा भनेर सोध्यो भने केही हालेको छैन त भनेर भन्नुहुन्छ, तर यति मिठो हुन्छ है आमाहरूको हातको। यता काङमाको आमाले नै बनाउनु भयो भने एकैछिनमा बनाउनुहुन्छ है, अनि कस्तो मिठो न मिठो हुन्छ कि आमाहरूको हातै मिठो हुन्छ कि हुन चाहिँ।
कति कति भइसक्यो आमाको हातबाट नखाएको?
1 इयर हुन लाग्यो।
एक वर्ष हुन लाग्यो मेरो त।
एकदम मिस गरिरहेको छु भन्नु न। कति धेरै भयो, तर यो पाकेपछि तोरी हुन्छ।
बिता नमिलेर आफ्नो।
साँच्चीकै फेरि यस्तो भयो कि अब यो बेला चाहिँ घर पनि किन नगएको भने अब अरू वर्ष चाहिँ बिरामीको पनि छुट्टी मिलिरहेको हुन्थ्यो है, 3 महिना 6 महिनामा होइन। अनि बट यो साल चाहिँ एकचोटि नै मिलेको छैन है दसैँबाट आएर।
What are you making? I don't know.
आजको हाम्रो सब्जी आलु र घिरौँला खानु धेरै भएको थियो घिरौँला नखाएको मैले।
धेरै भयो थियो साँच्चै घिरौँला नखाएको पनि। अनि
आज
बिस्कुट पनि।
चाहिँ खानु पऱ्यो भनेर।
उसलाई चाहिँ टप बिस्कुट मन परेर टप बिस्कुट पनि ल्याइदिएको मैले अहिले। ल खाने नखाऊ अहिले खाना खाने बेलामा। अनि खाँदैछु है। यति बाक्लो छ है मुन, कस्तो मिठो हुन्छ। यति ठुलो पानी परिरहेको छ बाहिर।